मैले गल्ती गरेँ, तपाईँले मलाई के भन्नुहुन्छ, ए यो गल्ती हो है कुलेनजी, यो नगर्दा राम्रो भन्न सक्नु होला, तर मलाई चरपचुरमा उठाएर कोटघरमा हालेर खोलैमा फाल्न त तपाईँको अधिकार रहेन नि त। त्यो उनीहरूको कुरा। त्यस पछाडि आउने त्यस्तै सिर्जना गाएर आएको मान्छेलाई त 10 वर्ष 20 वर्षपछि नै आउने नयाँ पिँढीले पनि त मूल्याङ्कन गरेर त आउनुहुन्छ नि उहाँहरू पनि। ओ यसमा अहिले गरेनन् भनेर पश्चाताप मान्नै पर्दैन। त्यो आफूले जस्तो कर्म गरिन्छ त्यस्तो फल भगवान्ले सबैलाई दिनुहुन्छ। तपाईँ राम्रो गरेर हेर्नुहोस्, तपाईँ राम्रै पाउनुहुन्छ। म राम्रो गरेर हेऱ्यो भने राम्रै ठिकै चलिरहेको हुन्छ। तपाईँले अब कुलेन्द्रलाई सिद्धाउँछु भन्नु भने तपाईँलाई सिद्धाउने पनि अर्को निक्लिरहेको हुन्छ। मैले र विष्णु बाजीले गाएको अझ 15-17 वर्ष पहिला गाएको गीत हो नजाऊ सानो पन्ध्रीमा, 15-16 वर्ष भयो होला। एकचोटि फेरि रेकर्डिङ गरौँ भनेको प्रतिक्रिया कसैको राम्रै छ, कसैको नगरेको भए हुन्थ्यो, कसैले चाहिँ सुझावको रूपमा दिनुभएको छ, त्यसलाई हामीले ग्रहण गरेका छौँ। अनि त्यसै गरौँ भन्ने नै चाहना हो। खासै त्यसको यो कारणले नै गर्नु पऱ्यो भन्ने ठ्याक्कै चाहिँ यो उत्तर चाहिँ मसँग पनि छैन। थाहा छ मलाई मायालु कस्ती छौ, फुलले छोए दाग लाउने जस्तै छौ, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। विष्णु माझीजीसँग सहकार्य गर्ने तयारी त प्रत्येक सिर्जनामा प्रत्येक गीतहरू गर्दा हुन्छ नि। अब हामीले त्यो अलिक मिलिरहेछ नि तालमेल। आशा छ भगवान् मेरा दाइ नै हुनुभयो भने पक्का पनि उहाँसँग फेरि एकचोटि जोडी बनेर काम गर्ने रहर छ। त्यो विकृति कुराहरू, विसङ्गतिका कुराहरू पक्का पनि गर्नुहुन्न भन्ने मानसिकता नै राख्नुपर्छ कलाकारले, किनकि क्षणिकको लागि हिट भइन्छ, क्षणिकको लागि चाहिँ ऊ हुन्छ, के अरे प्रचार प्रसार हुन्छ भन्ने विषय यो एकदमै झुटै हो। किनकि यो लामो समयसम्म टिक्नको लागि राम्रै कामहरू गरेर आउनुपर्छ भन्ने नै हामीले चाहिँ त्यो प्रमाणित गर्न खोज्छौँ। अबदेखि चाहिँ अलिक गभर्मेन्टलाई नै एक किसिमले त्यहाँ चाहिँ अलिकति राम्रै खालले चाहिँ नि तपाईँहरूले अलिकति ध्यान आकर्षण गर्नु पर्यो भनेर गृह मन्त्रालय समक्ष त्यहाँ ध्यान आकर्षण गराइएको छ होइन, प्रतिष्ठान मार्फत। र केही पत्रकार साथीहरू पनि त्यहाँ पत्रकारहरू सञ्चारकर्मी सङ्घ पनि त्यहाँ पुगेको थियो, सबैले गरेका छन्। यो विकृति विसङ्गति समाजमा एउटा लोकगीत सङ्गीतलाई मात्रै त्यसले विकृति विसङ्गति गराउँदैन कि एउटा गीत नराम्रो निस्कँदाखेरि त्यसले नयाँ युवा पिँढीमा कस्तो असर जान्छ, वृद्धमा कस्तो असर पुग्छ, अनि समग्र इन्डस्ट्री गीत सङ्गीतकै इन्डस्ट्रीमा कस्तो असर गर्छ, त्यसले गीत सङ्गीत एउटा राम्रो आयो भने त्यसले कति प्रभाव पार्छ होइन, एउटा गीत नराम्रो आउँदा त्यसले समाजमा कस्तो खालको नकारात्मक असर पार्छ, सङ्गीत बुझ्नेलाई पनि, सङ्गीत सुन्नेलाई पनि, सङ्गीत नसुन्नेलाई पनि एक खालको असर त पारिरहेको हुन्छ। त्यसैले विकृति भनेको कुनै पनि क्षेत्रमा राम्रो होइन, हानिकारक नै हुन्छ। कि नराम्रो कुरा केही भइरहेछ भनेपछि चासोको विषय बन्छ, त्यो चासो स्वाभाविकै ह्युमन नेचर पनि हो होइन। राम्रो छ भने ठिकै छ नि त भनेर मान्छेले आनन्द लिन्छ नै, नराम्रो भयो भनेपछि भिडभाड धेरै लाग्छ नि त, त्यो स्वाभाविकै हो, त्यसमा चाहिँ हुने। तर बुझ्नुहुन्छ आम दर्शक, भगवान्ले हामीलाई यहाँसम्म ल्याउनु भएको छ भने अब सिर्जना, राम्रो सिर्जनालाई पनि कहाँ कुन स्थानमा राख्ने, कुन अहिले भ्युज गयो भन्दैमा कलाकार म स्टार भएँ भनेर पनि भनिहाल्ने अवस्था छैन, किनकि आम दर्शक श्रोताले अहिले मजासँग तुलनात्मक रूपमा मजाले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम गर्वको विषय बनाएको छ। उहाँहरूले हामीले भन्दा राम्रोसँग विश्लेषण गरेर कलाकारहरूलाई कुन स्थानमा राख्ने भन्ने कुरो उहाँहरूले गर्नुहुन्छ।
के अब आज चौथो मौलिक गण्डकी स्टार राष्ट्रिय अवार्ड भर्खर अहिले चलिरहेको छ र हाम्रो कुलेन्द्र सर हुनुहुन्छ। सुरुमा त स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
हाम्रो अब आयोजक
हस्, thank you so much.
सम्मान पाउनुभयो, स्रष्टा सम्मान त्यहाँ धेरैजनालाई दिइयो, तपाईँले पनि पाउनुभयो, कस्तो फिल भयो?
खुसी लाग्यो किनकि वर्षैपछि अवार्ड फङ्सन गर्छ, सम्मानित हुने काम गर्छ यो चौथो यो गण्डकी स्टार यो अवार्डले। मलाई पनि यसपालि स्रष्टा सम्मानको रूपमा सम्मान गर्नुभएको छ। आयोजकप्रति धेरै धेरै धन्यवाद, आभारी छु।
सर? अब यो आज चौथो पुगिसक्यो तपाईँहरूको होइन, तपाईँहरू सम्मान गर्नुभयो, यो कसरी के हेरेर चाहिँ तपाईँले गर्नुभयो नि?
जस्तो अब हामीले सम्मान गर्दाखेरि चाहिँ अब जस्तो गण्डकी प्रदेशमा जुन जुन ठाउँमा हामीले चाहिँ कलाकारहरू हुनुहुन्छ, हाम्रो श्रद्धेय आदरणीय कलाकार अब दाईहरू जस्तै होइन, हामीले प्रायः सबै गण्डकीकै जो जसलाई सम्मान गरेका छौँ प्रायः सबै गण्डकीकै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ खोजेर हाम्रो स्रष्टाहरू भनेर हामीले चाहिँ त्यो हिसाबले चाहिँ लिस्टिङ गरेर हुन्छ, सबैको पालै पालो आउँछ होइन। त्यो हिसाबमा अब दाईहरूदेखि लिएर आदरणीय हाम्रो सबै श्रद्धेय कलाकारहरू पर्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले त्यसरी सम्मान गरेँ।
ओके, कुलेन जस्तो अब भनौँ न अवार्डहरू यस्तो सम्मान कार्यक्रमहरू थुप्रो हुन्छ अहिले त, वर्षेनी भने म हप्तै पछि हुन्छ उस्तै पऱ्यो होइन। यो अवार्डमा चाहिँ तपाईँले के चाहिँ फरक पाउनुहुन्छ?
होइन, फरक त आफ्नो किसिमको, जो हप्तै पछि गरे पनि महिनै पछि गरे पनि फरक आफ्नो विशेषता त अवार्डमा हुन्छ, सम्मानमा हुन्छ। एउटा सम्मानित गर्ने काम हो। अब फरक भन्दा नि त्यस्तो विधि धेरै फरक नै त केही पनि होइन। र स्रष्टालाई सम्मान गर्ने हामी स्रष्टाहरू, कलाकारहरू, गायकहरू त असाध्यै खुसी छौँ नि। यो दैनिक जसै हाम्रा स्रष्टाहरू, कलाकारहरू सम्मानित हुन पाउँदाखेरि खुसी लाग्छ। र यो पनि आफ्नै किसिमको आफ्नै विशेषता लिएको, आफ्नै विशेषता बोकेर एउटा उद्देश्यका साथ स्थापना गरिएको यो गण्डकी स्टार अवार्ड हो। अब यसको पनि आफ्नै मौलिकता छ, आफ्नै विशेषता छ, आफ्नो हुन्छ।
तपाईँहरूको अब यो गरिरहँदाखेरि अहिलेसम्म सफल भइरहनु भएको छ र चौथोसम्म आइपुग्यो होइन, के छ कस्तो भएको छ अहिलेसम्मको? अब फेरि आगामी दिनमा अझ हुन्छ कि हुँदैन, अब यो कसरी लैजाने सोच्नु?
अब अझै राम्रो गरौँ, सम्मान गरौँ, कलाकारहरूलाई सम्मान गरौँ, सकेसम्म जो जो कलाकारहरू हुनुहुन्छ जतिजना पनि यो क्षेत्रमा होइन, एउटा मात्रै विधाको नभइकन जति विधाका हुनुहुन्छ सकेसम्म अझ यस्तो कलाकारहरू खोजौँ जो चाहिँ लुकेर बस्नु भएको छ, जो चाहिँ अलिकति पलायन भएर भित्रभित्र रूपमै बसिराख्नु भएको छ, अझ उहाँहरूलाई पनि ल्याएर सम्मान गर्न पाउने, अवार्ड दिन पाउने दाईहरू आउनु भएको छ होइन, उहाँहरूको आशीर्वाद माया हामीलाई भयो भने आज अझ हामी राम्रो राम्रो अझै राम्रो गर्ने हाम्रो सोच छ। अब हेर्दै जाउँ, समयले हरेक कुराले साथ दिनु पऱ्यो होइन, तपाईँहरूले पनि साथ दिइरहनु भएको छ, माया गर्नुभएको छ, आइदिनु भएको छ यहाँसम्म, धेरै धेरै धन्यवाद दिन्छु।
जस्तो यो गण्डकीको प्रदेशको कलाकारहरूलाई गर्नुहुन्छ तपाईँहरूले होइन, यो गर्दै जाँदा पछि कुनै दिन त सकिनु होला, सम्मान दिएर सकिएला त्यहाँका कलाकारहरूलाई, त्यसपछि बाहिरतिर जाने कि गण्डकीलाई त्यो सकाउने कि
होइन यस्तो छ, हामी गण्डकी मात्रै होइन, समग्रमा गण्डकी मात्रै होइन कि हाम्रो गण्डकी प्रदेश हजुरको कुरा गर्दा गण्डकी प्रदेश आफ्नो छँदैछ त हाम्रो नेपालमा साथ छ।
गण्डकीलाई मात्रै सम्मान हो र होइन, नाम चाहिँ गण्डकी प्रदेश, सरी।
हामीले गण्डकी भनेको नाम मात्रै गण्डकी भयो होइन अहिलेलाई मानौँ एउटा, तर हामीले प्राथमिकतामा अहिले गण्डकी आउनुभयो।
प्राथमिकतामा त गण्डकी।
अब त्यसपछि लुम्बिनी छ, त्यसपछि सबै सातै प्रदेश हामीले अभियान थालेका छौँ। सात प्रदेशको सातै प्रदेशको कलाकारहरू, सातै क्षेत्रको कलाकारहरूलाई समेटेर नेपाललाई, सिङ्गो नेपालको कलाकारलाई समेटेर कोही विदेशमा हुनुहुन्छ भने विदेशबाट पनि गर्नेदेखि लिएर हरेक कुरा लुकेका प्रतिभाहरूलाई खोज्ने सबै कुराहरू हामीले चाहिँ त्यो हिसाबले सोच बनाएका छौँ।
ओके, कुलेन त जस्तो भनौँ न, अब पछिल्लो समय अहिले कुरा आयो होइन, जस्तो धेरै अवार्डहरू हुन्छ सम्मान कार्यक्रम, बिस्तारै अवार्डहरूको महत्त्व, यो सम्मान कार्यक्रमको महत्त्व घट्दै गर्छ पनि भनिन्छ, भन्छन् कति, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
अब यस्तो हो, अवार्ड आज हामीले गीत सङ्गीतमा लगाएर हामी सुरुको पिरियडमा अवार्ड आजभन्दा 15-17 वर्ष पहिला, खालि वर्ष पहिला अवार्ड पाउँदाखेरि हामीसँग त्यो उत्साह थियो, आज पनि त्यो त छ। तर आज पनि त यहाँ कसैले नयाँ पहिलो अवार्ड पाउँदै हुनुहुन्छ नि त, त्यो उत्सव उहाँहरूसँग पनि छ क्या, त्यो उत्साह छ कि हामी अब मैले 2 दशक लगभग लगभग पार गर्न थालेँ, मलाई आजको भन्दा 15 वर्ष पहिलाको जस्तो उत्साह नहुन सक्छ ममा, तर आज पाउँदै गरेको जो सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, उहाँलाई त उत्साह छ नि। तर भ्यालु चाहिँ अवार्डको भ्यालु अब दैनिक हुन्छ, तपाईँले अघि पनि भन्नु, दैनिक जसो हुँदै गर्दाखेरि अलिकति त्यो त्यति धेरै महत्त्वमा नराख्ने हो कि भन्ने मात्रै देखिने हो। तर आज स्रष्टा सम्मान हुने स्रष्टालाई त कसरी भ्यालु गर्छ र? उहाँहरू उत्साहित हुनुहुन्छ, म आज सम्मानित भएँ, म पनि त्यसरी खुसी छु। त्यसरी यो सम्मान गर्ने ठाउँको महत्त्व त जीवन घट्छ भन्ने मलाई लाग्दैन।
ओके, त जस्तो भनौँ न, अब के भन्नु, दाइको केही समय अगाडि मात्र सालको पात गीत 100 मिलियन पुग्यो होइन, त्यति बेला एकदमै ठुलै कुरा पनि आइरहेको थियो, अर्को गीत कम्पिटिसन चलिरहेको थियो, पहिलो गीत लोकदोहोरी गीत कुन चाहिँ 100 मिलियन पुग्ला भनेर। त 100 मिलियन पुगेपछि चाहिँ कस्तो भइरहेको छ दाइ, अलिकति सुन्नु।
खुसी लागेको छ। यो खुसी मेरो मात्रै होइन, हाम्रो यो सालको पातसँग जोडिएको टिमको पनि हो। र हामी टिमको मात्रै रहेन, हाम्रो आम दर्शक जसले हामीलाई हाम्रा गीत, हाम्रा सिर्जनाहरू, हामीले गरेको कर्मलाई मन पराएर सयौँ मिलियनमा पुर्याइदिनु भयो, त्यसको लागि आभारी छु। एकदमै खुसी छौँ हामी, टिम बेस असाध्यै खुसी छ, मजा रमाइलो लागिरहेछ, किनकि एउटा कर्म गरेका थियौँ, त्यो कर्मको फल राम्रो दिनुभएको छ, त्यही नै हो।
ओके, जस्तो दोहोरी गीतमा अहिलेसम्म त्यसरी 100 मिलियन पुगेको थिएन, त्योभन्दा अगाडि चाहिँ भनौँ न अर्को गीत पनि पुगेको छ, अहिले फेरि 100 मिलियन पुग्न लागेको छ।
अब अहिले त 100 मिलियन पुग्न ठुलो कुरो भएन, नहुने जस्तो सबै गीतहरू पुग्छन्, त्यो अवस्था सिर्जित भएको छ होइन। सजिलै गीत मिलियन कट्या छन्, 2-4 मिलियन, पचासौँ मिलियन गएका छन्, त्यस्तो खालको अवस्था छ। कलाकारहरू आर्थिक रूपमा पनि सम्पन्न बन्दैछन्, त्यो पनि खुसीको कुरा हो। एकदमै राम्रो छ, अहिले सबै कलाकार उत्साहित भएर काममा लागिरहेछन्।
त्यो पनि राम्रो कुरा हो। अब मिलियन भन्नेको त नर्मल हाम्रो मैले गर्दाखेरि आजभन्दा 5-7 वर्ष पहिला अलि मिलियनै गीत पुग्यो भने पनि एउटा गर्वको विषय हुन्थ्यो। अहिले चाहिँ 100 मिलियन कसरी पुऱ्याउने भन्ने लक्ष्यमा छ अहिले इन्डस्ट्री होइन। 100 मिलियनसम्म कसरी हेर्ने, अब केही समयपछि 500 कसरी पुऱ्याउने भन्ने चाहिँ सोचमा कलाकारहरू तल्लीन हुनुहुन्छ होला होइन। त्यो समयअनुसार फेरिरहेछ, राम्रै कुरा
दाइको अब के छ गीतहरू के के आउँदैछन्?
है। मेरा गीतहरू फ्याट्टैफुट्टै, तिज पनि आउँदैछ, तिजमा पनि गर्ने हो, गीतहरू आइरहेछन्, केही राम्रा केही नराम्रा आइरहेछन् होइन।
अब तिज पनि आउँदैछ दाइ,
कोही चाहिँ मजासँग सुन्न सक्ने छन्, कोही सुन्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो महसुस हुने आइरहेछन्। आफ्नो प्रकृतिका गीतहरू आएछन्, मेरा गीतहरू पनि आउँछन्। म यही क्षेत्रमा छु, यहीँ लागिरहेको छु।
त्यस्तो तपाईँले भनिहाल्नु भयो होइन। अहिले गीतहरूको अब यो जुन छाडा गीतहरू भनौँ न, तिजमा विशेष गरी यस्ता गीतहरू आइरहेको छ, यसको विरोध पनि भइरहेको छ। अस्ति हिजो अस्ति मात्र सायद दुईवटा गीतलाई ब्यान्ड पनि गरियो संस्थाहरूले भन्ने कुरा पनि थियो। तैपनि यो वर्षेनी यो कुरा आउँछ, गीत आइ नै रहन्छ।
होइन, यस्तो छ, अबदेखि चाहिँ अलिक गभर्मेन्टलाई नै एक किसिमले त्यहाँ चाहिँ अलिकति राम्रै खालले चाहिँ नि तपाईँहरूले अलिकति ध्यान आकर्षण गर्नु पर्यो भनेर गृह मन्त्रालय समक्ष त्यहाँ ध्यान आकर्षण गराइएको छ होइन, प्रतिष्ठान मार्फत। र केही पत्रकार साथीहरू पनि त्यहाँ पत्रकारहरू सञ्चारकर्मी सङ्घ पनि त्यहाँ पुगेको थियो, सबैले गरेका छन्। यो विकृति विसङ्गति समाजमा एउटा लोकगीत सङ्गीतलाई मात्रै त्यसले विकृति विसङ्गति गराउँदैन कि, एउटा गीत नराम्रो निस्कँदाखेरि त्यसले नयाँ युवा पिँढीमा कस्तो असर जान्छ, वृद्धमा कस्तो असर पुग्छ, अनि समग्र इन्डस्ट्री गीत सङ्गीतकै इन्डस्ट्रीमा कस्तो असर गर्छ, त्यसले गीत सङ्गीत एउटा राम्रो आयो भने त्यसले कति प्रभाव पार्छ होइन। एउटा गीत नराम्रो आउँदा त्यसले समाजमा कस्तो खालको नकारात्मक असर पार्छ, सङ्गीत बुझ्नेलाई पनि, सङ्गीत सुन्नेलाई पनि, सङ्गीत नसुन्नेलाई पनि एक खालको असर त पारिरहेको हुन्छ। त्यसैले विकृति भनेको कुनै पनि क्षेत्रमा राम्रो होइन, हानिकारक नै हुन्छ कि। त्यसैको विरुद्धमा हामी मात्रै होइन, आम दर्शक श्रोता पनि लाग्नु भएको छ।
त्यस्तै गीतहरूको भ्युज पनि आइरहेको छ, त्यस्तै गीत आइरहेको
यो हो, अब त्यही त हो नि, यहाँ नराम्रो कुरा केही भइरहेछ भनेपछि चासोको विषय बन्छ। त्यो चासो स्वाभाविकै ह्युमन नेचर पनि हो होइन। राम्रो छ भने ठिकै छ नि त भनेर मान्छेले आनन्द लिन्छ नै, नराम्रो भयो भनेपछि भिडभाड धेरै लाग्छ नि त, त्यो स्वाभाविकै हो, त्यसमा चाहिँ हुने। तर बुझ्नुहुन्छ आम दर्शक, भगवान्ले हामीलाई यहाँसम्म ल्याउनु भएको छ भने अब सिर्जना, राम्रो सिर्जनालाई पनि कहाँ कुन स्थानमा राख्ने, कुन अहिले भ्युज गयो भन्दैमा कलाकार म स्टार भएँ भनेर पनि भनिहाल्ने अवस्था छैन, किनकि आम दर्शक श्रोताले अहिले मजासँग तुलनात्मक रूपमा मजाले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम गर्वको विषय बनाएको छ। उहाँहरूले हामीले भन्दा राम्रोसँग विश्लेषण गरेर कलाकारहरूलाई कुन स्थानमा राख्ने भन्ने कुरो उहाँहरूले गर्नुहुन्छ।
जस्तो हिजो जानुभयो नि है त्यहाँ गृहमन्त्रीलाई भेटेर अब त्यहाँ कुरा आयो, के के गर्ने भन्ने कुरा छ, यसले रोकिन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सरकारले नै यसको विरुद्धमा पहल कदमी उठाइदिने हो भने त किन नरोकिने भन्ने कुरा हुन्छ र। राज्य नै गलत गीत सङ्गीतका यस्ता गलत प्रवृत्ति विरुद्ध राज्यले नै कदम उठाइदिने हो भने त अर्को कसले के, राज्यभन्दा ठुलो त अर्को कुनै शक्ति छैन नि त आफ्नो देशमा होइन।
तपाईँ जानुभयो त हिजो,
म गएँ किन नजाने, म प्रतिष्ठानको उपाध्यक्ष पनि हो। हामी सबै
के भन्नुभयो त, अब के गर्ने भन्नुभएको छ उहाँले?
होइन, उहाँले न्युजहरू आइरहेको पनि छन्, तपाईँहरूले पढ्नु पनि भयो होला होइन। मोटामोटी कुरा त ती नै हुन्। हाम्रो प्रवक्ताले पनि राम्रै, हाम्रो प्रतिष्ठानबाट पनि अब अध्यक्षज्यू लगायत महासचिवज्यूहरूले राम्रोसित नै इन्टरभ्यू दिएर सबै कुरा गर्नु पनि भएको छ सबै ठाउँमा। मैले भन्दा कुनै नौलो पनि लाग्दैन। यद्यपि त्यहाँ उहाँहरूले एकदम पोजिटिभली यो विषयलाई लिनुभएको छ। अब यसरी बुझ्नु पऱ्यो।
अब के गर्ने
अब यो विकृति कुराहरू, विसङ्गतिका कुराहरू पक्का पनि गर्नुहुन्न भन्ने मानसिकता नै राख्नुपर्छ कलाकारले, किनकि क्षणिकको लागि हिट भइन्छ, क्षणिकको लागि चाहिँ ऊ हुन्छ, के अरे प्रचार प्रसार हुन्छ भन्ने विषय यो एकदमै झुटै हो। किनकि यो लामो समयसम्म टिक्नको लागि राम्रै कामहरू गरेर आउनुपर्छ भन्ने नै हामीले चाहिँ त्यो प्रमाणित गर्न खोज्छौँ। तर अब आउने नयाँ पिँढीका साथीहरूले पनि त्यो बुझ्नुपर्छ। आज स्ट्रगल गर्दै गर्दा आज स्टार भइएन भनेर आत्तिनु पनि हुन्न। केही समय स्ट्रगल गरेपछि स्टार पक्कै पनि भइन्छ, हुनुहुन्छ साथीहरू, नआत्तिनुहोस् भन्न पनि चाहन्छु।
यस्तो भ्युजको पछि लागिरहेर यस्तो गीतहरू आउँछ होइन। र कलाकारहरू पनि अब हामीले कता हिजो मात्र देखिरहेको थिएँ, एउटा गीतमा त्यस्तै गीतमा एउटा राम्रै कलाकारले खेल्नु भएको छ। कलाकारहरूले पनि किन खेल्नुहुन्छ हाम्रो शिल्पा के अरे हाम्रो शिल्पाजी खेल्नुभएको छ नि,
ठ्याक्कै को खेल्नु भएको छ नाम भन्नुहोस्। शिल्पा भनेको मोडल गाएको कि? ए ओके, हो त्यो आफ्नो विचार हो। त्यो चाहिँ उहाँहरूले आफू कति आफ्नो सेन्स कति कुन सेन्समा आएका गीतहरू छन्, कुन इन्टेन्सनमा आएका गीतहरू छन् भनेर खेल्ने त उहाँहरूको कुरा, त्यसमा मेरो टिकट टिप्पणी भन्ने केही पनि छैन मित्र, उहाँहरूले विचार गर्ने कुरा हो।
तपाईँहरू जस्तो त्यो संस्थाले त्यो गीतहरू ब्यान गरिरहँदा भने तिनीहरूको युट्युबबाट हट्छ कि हट्दैन?
यस्तो छ होइन। अब गलत पहिलो कुरो त राज्यले कदम उठाउने भएपछि राज्यले आफ्नो कानुन बनाउला एउटा किसिमको होइन, केही नियम त ल्याउला नि त, यसो गर्नु पाइन्छ।
कतिले त हटायो।
यदि गलत अब बनिसकेका कामलाई के युट्युबबाट हटाउला, यति हटाई भनेर यति समयभित्र हटाइसक्नुपर्छ भनेर जानकारी गराउला नि त राज्यले। यो विषयमा त यस्ता गलत सिर्जनाहरू ल एकचोटिलाई माफी भयो भने त ती सिर्जना त त्यहीँ रहिरहन्छन्, ती सिर्जनाको समाजप्रति पर्ने व्यक्ति विशेषमा पर्ने प्रभाव त रहिरहन्छ नि। त्यस्ता सिर्जनाहरू सकेसम्म रहनु नै हुन्न भन्ने नै कदम उठाउन सक्छ होला भन्ने मेरो आँकडा राज्यले। र त्यसको विरुद्ध राज्यले कदम उठाइसकेपछि त्यत्तिको कठोर भएर उठाइदियो भने गलत सिर्जनाहरू त गरेर पनि के गर्ने भन्ने खालको उत्साहितता त्यो गलत सिर्जना गर्ने कलाकारहरूमा त्यो खालको आउँदैन नि त मानसिकता
जस्तो यो छ नि वर्षेनी यो कुरा आउँछ, वर्षेनी यो मुद्दा उठ्छ, फेरि अर्को सेलाउँछ, फेरि अर्को वर्ष फेरि यस्तै हुन्छ होइन। कतिपयले संस्थाहरू जति पनि संस्थाहरू छन्, लोक संस्थाहरू छन्, उनीहरूले पनि केही गर्न सकेन, कुरा मात्र भयो, केही गर्न सकेन भन्ने पनि प्रश्न उठ्छ नि।
होइन। यस्तो संस्थागत रूपमा त के गर्ने हो र? प्रतिष्ठानकै कुरा, म प्रतिष्ठानमा आबद्ध भएकोले प्रतिष्ठानसँग कसैले व्यक्ति विशेषलाई कारवाही गर्ने अधिकार त छैन नि त। यो गलत हो, यस्तो कुरा नगरौँ है भन्ने एउटा कुरा भयो, आह्वान गर्ने, अनुरोध गर्ने, एकचोटि रिक्वेस्ट गर्ने एउटा विषय रह्यो। त्यसलाई गएर व्यक्तिगत रूपमा कारवाही गर्ने अधिकार त सङ्घ संस्थासँग हुँदैन। कसैलाई अनुरोध गर्ने कुरा, तपाईँले केही गलत गर्नुभएको छ भने मैले कारवाही नै गर्ने अधिकार मसँग छैन नि त। तपाईँलाई यो गलत हुँदैछ, यो गलत हो, यो नगर्दा राम्रो हुन्छ है भनेर भन्न सकौँला मैले। त्यसको अटेरी पनि तपाईँले देखाएर तपाईँ चाहिँ आफ्नै वेमा फेरि गर्नुभयो भने त मेरो के लाग्छ र? त्यसको विरुद्ध लाग्न सक्ने भनेको तपाईँले गरेका गल्तीको विरुद्ध हो, कारवाहीकै रूपमा अन्त कारवाहीकै दायरामा लाने भनेको त गभर्मेन्ट हो, राज्यले हो, उसँग अधिकार हुन्छ। हामीसँग त के हुन्छ र? मैले गल्ती गरेँ, तपाईँले मलाई के भन्नुहुन्छ, ए यो गल्ती हो है कुलेनजी, यो नगर्दा राम्रो भन्न सक्नु होला, तर मलाई चरपचुर अटाएर कोटघरमा हालेर खोलैमा फाल्न त तपाईँको अधिकार रहेन नि त। लोकतन्त्र छ, त्यसैले राज्यसँग छ यो सब सम्पूर्ण अधिकार, राज्यले गर्न चाह्यो भने गर्न सक्छ।
ओके, अन्तिममा अब यो वर्षेनी यो कुरा आइरहँदा, वर्षेनी यही मुद्दा उठिरहँदा कसरी चाहिँ यो समाधान हुन्छ जस्तो लाग्छ तपाईँको?
म एउटा सामान्य कलाकार हो, हेर्नुहोस्, म आफू चाहिँ त्यस्ता सिर्जनाहरूमा काम पनि गरिनँ, गर्न पनि चाहन्न, गर्ने पनि छैन अब आउने दिनमा पनि। अनि 2 दशक लगभग पुरा यो गीत सङ्गीतमै पुग्यो मेरो। अब मैले त्यस्ता सिर्जनाप्रति त्यस्ता सिर्जनालाई प्रोत्साहन गर्नु भनेको मेरो मूर्खता हो। म अब के भनौँ त्यसको चाहिँ त्यो त सोच्नु पनि सक्दिनँ। म कस्तो छु, म भनेर आफूले लाग्ने हो कि यो यस्ता सिर्जनाहरूमा मैले के गर्ने भनेर लामो रेससम्म गएर मैले स्रष्टा, एउटा सर्जक, एउटा गायक गायिका, राम्रो कलाकार बन्छु भन्ने नियतले छिरेको मान्छेले त्यही लेभलका सिर्जनाहरू, त्यही लेभलका उजहरू गाउनुपर्ने रहेछ भन्ने मेरो अनुभवले बताउँछ। लामो सिर्जना गर्दै जाँदाखेरि हामीले लेजेन्डरी हाम्रा आदरणीय दाइ दिदीहरूलाई किन रेस्पेक्ट गर्छौँ त? हिजो त्यस्ता गीतहरू गाउनु भएन र आज पनि हामी उहाँहरूको अगाडि शिर झुकाउँछौँ नि त। र आज पनि हामीले त्यस्तै काम गरियो भने अब आउने 10 वर्षपछि आउने पिँढीले हामीलाई एउटा रेस्पेक्ट त गर्नुहुन्छ नि त उहाँहरूले, होइन?
तर नयाँ आउनेले यो रेस्पेक्ट नगरेको देखियो धेरै।
त्यो उनीहरूको कुरा। त्यस पछाडि आउने त्यस्तै सिर्जना गाएर आएको मान्छेलाई त 10 वर्ष 20 वर्षपछि नै आउने नयाँ पिँढीले पनि त मूल्याङ्कन गरेर त आउनुहुन्छ नि उहाँहरू पनि। ओ यसमा अहिले गरेनन् भनेर पश्चाताप मान्नै पर्दैन। त्यो आफूले जस्तो कर्म गरिन्छ त्यस्तो फल भगवान्ले सबैलाई दिनुहुन्छ। तपाईँ राम्रो गरेर हेर्नुहोस्, तपाईँ राम्रै पाउनुहुन्छ। म राम्रो गरेर हेऱ्यो भने राम्रै ठिकै चलिरहेको हुन्छ। तपाईँले अब कुलेन्द्रलाई सिद्धाउँछु भन्नु भने तपाईँलाई सिद्धाउने पनि अर्को निक्लिरहेको हुन्छ, होइन? तपाईँलाई म अब चाहिँ केही गरेर यो मान्छेलाई अब उसमा चाहिँ केही न केही अप्ठ्यारो पार्छु मैले सोचेँ भने मलाई पनि पारिरहेको हुन्छ। त्यसैले अहिले भर्खरै मैले फलानालाई यसरी अप्ठ्यारोमा पारेँ, म चाहिँ जितेँ उसको चाहिँ उसमा भन्ने विषयमा खुसी हुनु पर्दैन। समयले बताइरहेको हुन्छ। समय तपाईँ हाम्रो पक्षमा गुड राम्रो गरियो भने तपाईँको पक्षमा जान्छ, राम्रो गरे मेरो पक्षमा नि समय रहिरहन्छ। नराम्रो गर्दै जाने भने समय आफ्नो पक्षमा कहिल्यै पनि हुँदैन।
ओके, मिठो कुराकानी गर्नुभयो अहिले उठेको विषयमा।
दाइको भर्खरै यो गीत पनि आएको छ नजाऊ सानो पँधेरोमा, यो एकताको एकदम चर्चित भएको, किन फेरि चाहिँ यो रिभर्जनमा चाहिँ फेरि ल्याउनु भएको छ? भिडियो पनि दामी छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
होइन, ठिकै छ यो तपाईँको कुरा पनि हो। पुरानो भर्सन नै सबैको प्रिय छ नजाऊ सानो पँधेरीमा। यो प्रहलाद सुवेदीजीले आफ्नो युट्युब च्यानलमा प्रयोग गर्नुभएको छ। उहाँ सर्जक हो यस गीतको।
शब्द रचनाकार अनि सङ्गीत चाहिँ बसन्त थापाले गर्नुभएको हो। मैले र विष्णु माझीले गाएको, अझ 15-17 वर्ष पहिला गाएको गीत हो नजाऊ सानो पँधेरीमा, 15-16 वर्ष भयो होला। एकचोटि फेरि रेकर्डिङ गरौँ भनेको प्रतिक्रिया कसैको राम्रै छ, कसैको नगरेको भए हुन्थ्यो, कसैले चाहिँ सुझावको रूपमा दिनुभएको छ, त्यसलाई हामीले ग्रहण गरेका छौँ। अनि त्यसै गरौँ भन्ने नै चाहना हो। खासै त्यसको यो कारणले नै गर्नु पऱ्यो भन्ने ठ्याक्कै चाहिँ यो उत्तर चाहिँ मसँग पनि छैन।
ओके, थोरै टुक्कायो।
हजुर।
यही दाइ दुई लाइन सुनौँ अनि बिदा
हे थाहा छ मलाई मायालु कस्ती छौ, फुलले छोए दाग लाउने जस्तै छौ, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
दाइ अन्तिममा एउटा सोधिहालेँ ल, तिजमा जस्तो अब तपाईँले सालको पात विष्णु माझीसँग हिट भएको गीत पनि भयो, यही गीत पनि भयो होइन, उता रिभर्सन फेरि ल्याउनु भयो, के छ तिज आउँदैछ, फेरि विष्णु माझीले हरेक वर्ष तिजमा गीत ल्याउनुहुन्छ, तपाईँसँग सहकार्य हुन सक्ने सम्भावना के कस्तो छ, त्यो तयारी छ कि छैन केही कुरा?
हजुर। अब यो तिजमा त होइन, तयारी त विष्णु माझीजीसँग सहकार्य गर्ने तयारी त प्रत्येक सिर्जनामा प्रत्येक गीतहरू गर्दा हुन्छ नि। अब हामीले त्यो अलिक मिलिरहेछ नि तालमेल। आशा छ भगवान् मेरा दाइ नै हुनुभयो भने पक्का पनि उहाँसँग फेरि एकचोटि जोडी बनेर काम गर्ने रहर छ। त्यो तपाईँ हामी सबैले शुभेच्छा गरिदिनुहोस् मेरो लागि पनि, भगवान्ले पनि सुनिदिनुहोस्, हामी सँगै काम गरेर फेरि एकचोटि हाम्रो दर्शक भगवान् समक्ष आउने रहर छ।
एकदमै। ओके, हस्, thank you so much.
हस्, thank you, नमस्ते, नमस्ते सबैलाई।